पार्टीको केन्द्रीय सचिवालयको बैठक आज सम्पन्न भएको छ। पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपालको अध्यक्षतामा बसेको बैठक केही दिन चलेर विभिन्न एजेन्डाहरूमा छलफल गरी आज सम्पन्न भएको छ। यो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। खास गरी हामीले एउटा महत्त्वपूर्ण एजेन्डा यो आन्दोलन र सङ्गठन निर्माणको समीक्षा गऱ्यौँ। त्यो समीक्षाका आधारमा चाहिँ अब यो बर्खापछि आन्दोलनका सशक्त कार्यक्रमहरू अगाडि बढाउने र सङ्गठन निर्माणका सन्दर्भमा चाहिँ बाँकी प्रदेश, मध्य प्रदेश बाँकी छ, बाँकी जिल्लाहरू र स्थानीय तहका अधिवेशनहरू चाहिँ सम्पन्न गर्दै जाने यो हामीले एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ। जहाँसम्म पतञ्जलि जग्गा प्रकरणका सन्दर्भमा छ, हामीले अलरेडी एउटा चाहिँ टुङ्गो गरी पनि सकेका छौँ, हाम्रो धारणा व्यक्त गरी पनि सकेका छौँ। त्यस सम्बन्धमा चाहिँ हाम्रो पार्टीका अध्यक्ष माधव कुमार नेपालमाथि लगाइएको जुन चाहिँ मुद्दा छ, यो मुद्दा राजनीतिक प्रतिशोधका आधारमा आग्रहपूर्ण तरिकाले योजनाबद्ध रूपमा र षड्यन्त्रमूलक तरिकाले लगाइएको छ। त्यसकारण हामीले यो सवालमा चाहिँ सिङ्गो पार्टीपन्थी र जनसमुदायका बिचमा चाहिँ हामी राजनीतिक प्रतिवाद गर्ने गरी चाहिँ अगाडि बढ्ने र कानुनी रूपमा जो चाहिँ अदालतमा मुद्दा चलिरहेको छ भने मुद्दाका सन्दर्भमा कानुनी उपचारको चाहिँ निम्ति हामी अगाडि बढ्छौँ र न्यायालयबाट यस सम्बन्धमा हामी न्याय पाउँछौँ भन्ने विश्वासका साथ कानुनी उपचारमा हामी जान्छौँ। त्यसपछि अब यही सन्दर्भ लगायतका अन्य सन्दर्भहरूमा हाम्रो पार्टी स्थायी कमिटीको सदस्य रामकुमारी झाँक्रीले व्यक्त गरेका चाहिँ कतिपय विषयहरू अलि आपत्तिजनक छन्, पार्टी हित विपरीत छन् भन्ने निष्कर्षका आधारमा उहाँलाई चाहिँ व्यक्त गरिएका विचारहरूका सन्दर्भमा आइन्दा चाहिँ अबदेखि त्यस्ता चाहिँ पार्टीलाई नकारात्मक असर पार्ने, पार्टी पङ्क्तिलाई चाहिँ भ्रम फैलाउने खालका चाहिँ अभिव्यक्तिहरू नदिने प्रतिबद्धता सहित 7 दिनभित्र चाहिँ पार्टीमा लिखित आत्मालोचना गर्ने गरी निर्देशन गर्ने निर्णय गरिएको छ। त्यस्तै गरी हाम्रो पार्टीको केन्द्रीय विभागहरूको गठनको काम बाँकी छ। केन्द्रीय विभागहरू जो प्रक्रिया पुरा गरेका चाहिँ विभागहरूलाई पूर्णता दिने र सँगसँगै चाहिँ अन्य विभिन्न विषयहरूमा सङ्गठनात्मक सवालहरूमा पार्टीका निर्णयहरू भएका छन्। ती निर्णयहरू हामीले चाहिँ पार्टी पङ्क्तिमा सम्प्रेषण गर्नेछौँ। र सँगसँगै चाहिँ पार्टीले आज तीनवटा महत्त्वपूर्ण प्रस्तावहरू पारित गरेको छ। एउटा त हिजोदेखि जो चाहिँ भोटेकोशी र त्रिशुलीमा भारी वर्षाका कारणले भोटेकोशी र त्रिशुलीमा जुन चाहिँ भीषण बाढी आएको छ, त्यो बाढी पहिरोबाट केही व्यक्तिहरूको ज्यान गएको छ। ज्यान गुमाएकाहरूप्रति चाहिँ हाम्रो पार्टीको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्ने, उहाँहरूका परिवारलाई चाहिँ समवेदना व्यक्त गर्ने र सरकारलाई चाहिँ यो बेपत्ता भएकाहरूको खोजी गर्न र यो बाढी पहिरोमाबाट चाहिँ पीडित भएकाहरूलाई उद्धार गर्न र राहतका कामलाई चाहिँ छिटो छरितो तीव्र गतिमा सरकारका सम्पूर्ण चाहिँ संयन्त्रहरू परिचालन गरेर चाहिँ खोजी, राहत र उद्धारका काममा चाहिँ लाग्नका निम्ति हामीले एउटा जोरदार माग गर्ने एउटा प्रस्ताव पास गरेका छौँ। त्यस्तै गरी केही दिन अगाडि जो चाहिँ सङ्घीय निजामती विधेयक जो यो चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिले सर्वसम्मतिले पारित गरेको विधेयकलाई फेरि तोडमरोड गरेर त्यसलाई चाहिँ यो कुलिङ अफ पिरियड का सम्बन्धमा चाहिँ निर्णयभन्दा, पारित गरेको भावनाभन्दा अथवा शब्दभन्दा विपरीत हुने गरी चाहिँ जुन चलखेल गरिएको छ, षड्यन्त्र गरिएको छ, त्यसको विरोध गर्ने र विधेयकहरू कानुनहरू निर्माण गर्दाखेरि सचेत रहनका निम्ति सम्बन्धित पक्षहरूलाई ध्यान आकर्षण गराउने पनि हामीले निर्णय गरेका छौँ। त्यस्तै गरी जुन चाहिँ इजरायलले गाजा लगायतका क्षेत्रहरूमा आक्रमण गरेर त्यहाँका चाहिँ प्यालेस्टिनी जनताहरू, त्यहाँका बालबालिकाहरू, त्यहाँका वयोवृद्धहरू को चाहिँ कत्ल्याम गरिरहेको छ, त्यसको विरोध गर्ने, त्यस्तै गरी चाहिँ इरानी जनताहरूमाथि भएको आक्रमणको पनि विरोध गर्ने र प्यालेस्टाइनी जनता र इरानी जनताहरूमाथि गरिएको आक्रमणको विरुद्धमा वामपन्थी दलहरूले 27 गते गर्ने जुन चाहिँ विरोध प्रदर्शन छ, त्यो प्रदर्शनलाई चाहिँ सफल बनाउनका निम्ति त्यो कार्यक्रममा चाहिँ व्यापक रूपमा चाहिँ सहभागिताको लागि चाहिँ आम जनता र कार्यकर्तालाई अपिल गर्ने प्रस्ताव पनि पास गरेको।